आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस् जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बलाउन पाउँदैन भन्नुहोस्। 2035-36 सालमा नेपाल भन्ने देशले 24 करोड 38 लाख 63 हजार मूल्य बराबरको चामल निर्यात गरेको थियो। चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। 2079-80 को साउनदेखि जेठ मसान्तसम्म मात्रै 33 अर्ब 63 करोड 47 लाख 92 हजारको हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ? सडकमा बम पड्काएर देश बन्ने हो र? दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्। ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन बनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर आज अर्जुन दृष्टि खै? काम चलाउ सरकार जिन्दाबाद, कर्मचारीले लेखे त्यही ल्यायो, ढपढप गर्यो, पास गर्यो। अब त एउटा अचम्म छ, ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति। यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। स्याउसम्म चाइनाबाट ल्याउने, आँपसम्म भारतबाट ल्याउने, लिच्चीसम्म अर्काको देशबाट ल्याउने, हुँदा हुँदा जर्मनबाटसम्म सामान ल्याएर नेपालले खाने, अनि यसलाई क्रान्ति भन्ने हो भने यो क्रान्ति होइन, यो उधोगति हो। आज हेर्नुहोस् त, ढुङ्गा चाहिन्छ नेपाललाई, बालुवा चाहिन्छ, किनभने विकास गर्नु छ। जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ, त्यो बस्तीमा एक दुईजना पार्टीको कार्यकर्ता बनिहाल्छ, अनि त्यो ढुङ्गा खानीमा कमिसन खानका लागि सिडिओ लाग्छ, डिएसपी लाग्छ, हुँदा हुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन। आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्। संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर, ल्यापटप, यहाँका कुर्सीहरू होइन, संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँच्न सक्छौँ, कुर्सी नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ। आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटेनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ। सो नियम र सुशासन भन्छ। मैले यसको आज नयाँ नारा ल्याएको छु, सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन। आज सहकारी यस्तो भएको छ। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोलेका देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, फेरि ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो, तर सहकारी अहिले के भयो, जनतासँग पैसा उठाउने। आज साँच्चै यो देशमा विकास गर्छौँ भनेर लागेका आज कृषि सहकारीहरू आज दुधहरू गाउँ गाउँबाट उठाइराखेका छ, सागहरू उठाइराखेका छ, तरकारीहरू उठाएर जनताको किसानबाट उठाएर यहाँ तपाईँको बजारमा ल्याएर बेचेका सहकारीहरू आज केही सीमित सहकारीका लगानीकर्ता आदरणीय नेता महोदय र टोले गुन्डाहरूका कारणले गर्दा, सहकारीमा गएका टोले गुन्डाका कारणले गर्दा आज सहकारी बदनाम भएको छ। टोटल सहकारी ध्वस्त हुनुपर्ने अवस्था छ। तर यसो आज यो बजेट भाषणमा हेर्दै गर्दा यसलाई निराकरण गर्ने, यसलाई नियमन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने कहीँ कतै एउटा शब्द पनि देखिएन। आज यो देशको सरकार छ कि छैन? यदि सरकार छ भने सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने? यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्। हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित गरिदिन्छ। सरकार किन यो गरिरहेको छैन? किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो यो सरकारलाई। सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो कारणले गर्दा आज यो अवस्था सिर्जना बनेको छ। आज किन गरिरहेका छैन? आज उनीहरूको यो देशमा बाँच्ने अधिकार छ कि छैन?
आफूले राखेको कमाएको पैसा, खाडीमा गएर दुःख गरेको पैसा, सहकारीमा राखेको पैसा खान पाउने अधिकार कसैको छ? यदि भोलि यी सहकारी पीडितले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? आफ्नो धन र सम्पत्ति यदि लुटियो भने मान्छेले जे पनि गर्न तयार हुन्छ भन्ने कुरा स्पष्टका साथ हामीले बुझ्न आवश्यक छ, संसदहरूले बुझ्न पनि आवश्यक छ। के सरकारले ठानेको हो जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ, सडकबाट पनि हुन्छौँ, संसदबाट पनि हुन्छौँ। यो कुरा सरकारले हेक्का राखोस्। सुविधा दिने भनेर यहाँ यत्र यत्र क्रान्ति भएका छन्, यत्र यत्र आन्दोलन भएका छन्, हजारौँ नेपाली आमाको सिन्दुरको सिउँदो पुछिएको छ। ब्याङ्कमा भएको पैसासम्म लगेर सहकारीमा राख्नुहुन्छ, तर आज पैसा पाउनका लागि प्रहरी कार्यालय जानुहुन्छ, प्रहरीले लट्ठी हानेर घर पठाउँछ र भन्छ तैँले सहकारीको पैसा फिर्ता पाउँदैन, सरकारलाई गएर सोध भन्छ। आज उहाँ दृष्टिविहीनको सरकार को हो, सरकार कहाँ छ, कुन देशमा छ? के हामीले जनताको करबाट तिरेको तलब खाएका छैनौँ? यदि जनताबाट तिरेको करको तलब खाएका छौँ भने उनीहरूलाई न्याय दिनपर्छ, न्याय दिन सक्नुपर्छ। यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ। जडीबुटी देश लैजानु र नगद सैँचनु, नगद सैँची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। उहाँ त्यो दिव्य उपदेशभित्र गएर आज माननीय मन्त्रीज्यूले सोच्नुहोस् त कति कुरा छ, तर आज ठ्याक्क उल्टो छ। आज नेता मोटा छन्, तस्करी मोटा छन्, प्रजा दुब्ला छन्, त्यही भएर खाडीमा काम गर्न जान्छन्। कल्पना गर्नुहोस् तपाईँहरू 10 रुपियाँको सामान किन्नुहुन्छ तर केवल 1 रुपियाँको मात्र बेच्नुहुन्छ भने के यो देशको व्यवसाय चल्छ? 2079-80मा झन्डै हामी यो देशमा 14 खर्ब रुपियाँको व्यापार घाटा बेहोर्यो। झन्डै हामीले 14 खर्बको व्यापार घाटा बेहोर्दाखेरि हाम्रो 11 खर्बको मात्र कर उठेको छ। करभन्दा बढी व्यापार घाटा छ अनि यो मुलुक चल्छ। क्रान्ति गरियो, के का लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्द गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। के भनौँ र खोइ बजेट खाइदिनेलाई तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो यो होइन माननीय मन्त्रीज्यूहरू। यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउँ न, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा, माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु? जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ, किनभने हामी दलीय राजनीतिकमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नुहोला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नुहोला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट राप्रका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु, यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला पहिला भन्ने गर्छे बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ भोलि? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 लाई लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन भन्न अनुरोध गर्न चाहन्छु।
चाहिँदैन बजेट। रेशम संस्तुता नित्यम हिन्दू राष्ट्र विभूषितम वैदिक साधना भूमि वन्दे नेपाल मातरम। सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 32, 32, 33 कोटी देवताको वासस्थान हो। तर आज भूमि सुधार ऐन 2021 र 2049 त बने। अहिले यहाँ मैले हेरेँ, यो खर्च कटौतीका लागि म आज यहाँ उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 48 को नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि।